के तपाईहरु दिक्क हुनुभएको छ आफ्नो मोबाइल फोनको ब्याट्री धेरै छिटो लो भएर या बारम्बार चार्ज गर्नुपर्ने भएर? त्यसो हो भने प्लिज आउनुहोस्, यो भिडियो हेर्नुहोस्। यसमा केही स्टेप्सहरू छन्। यो स्टेप्सहरू हजुरले आफ्नो सेटिङमा गएर मिलाउनु भयो भने तपाईको ब्याट्री लामो समयसम्म टिक्नेछ भन्ने मलाई आशा छ। सबैभन्दा पहिला तपाईहरुलाई म जानकारी गराउन चाहन्छु, सेटिङमा जानुहोस्। सेटिङमा गएपछि हजुरको सबैभन्दा पहिला फर्स्ट स्टेपमा स्क्रिन टाइम आउटमा जानुहोस्। फर्स्ट डिस्प्लेमा क्लिक गर्नुहोस्। त्यसको लागि तपाईले यहाँ देख्नुहुन्छ स्क्रिन टाइम आउट, यसमा क्लिक गर्नुहोस्। हजुरको अनि 10 मिनट छ भने यसले तपाईको त्यति बेलासम्म तपाईको ब्याट्री कति खपत हुन सक्छ, त्यसैले पनि तपाईको ब्याट्री लो हुन जान्छ। यसलाई सकेसम्म छिटो बनाउनुहोस्। 30 सेकेन्ड, 15 सेकेन्ड र 1 मिनट कति राख्नुहुन्छ, मैले 30 सेकेन्ड राखेँ। अनि अर्को चिज ब्राइटनेस, हजुरको यो सकेसम्म ब्राइटनेस कम गर्नुहोस्। यदि तपाईको ब्राइटनेस धेरै छ भने यसले तपाईको पनि ब्याट्रीलाई धेरै खपत गर्छ, धेरै खर्च गर्छ। त्यसैले यसलाई सकेसम्म लोमा राख्नुहोस्। यसले पनि तपाईको ब्याट्रीलाई धेरै खपत हुनबाट जोगाउँछ। सेकेन्ड स्टेप यो भयो। अब हजुरको थर्ड स्टेपमा वालपेपरमा जानुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, वालपेपरमा क्लिक गर्नुहोस्। यो वालपेपरमा सकेसम्म हजुरले ब्ल्याक लगाउनुहोस्। ब्ल्याक ग्राउन्ड छ भने यसले पनि तपाईँको धेरै सहयोग गर्छ ब्याट्री बचतको लागि। यसले धेरै ब्याट्री कन्ज्युम गर्दैन, त्यसैले यसलाई ब्ल्याक चुज गर्नुहोस्। ब्ल्याकलाई चुज गरेर हजुरले यो वालपेपर राख्नुहोस्। जस्तो मैले राखेको छु ब्ल्याक, हजुरले देख्न सक्नुहुन्छ। अनि हजुरको यो ब्याकग्राउन्ड एप्लिकेसन जति पनि तपाईँले युज गर्नुहुन्छ यो ब्याकग्राउन्डमा आएर बसेको हुन्छ, यो रनिङ भइराखेको हुन्छ। यो ब्याकग्राउन्ड एप्सले पनि हजुरको यो ब्याट्रीलाई धेरै खर्च गरिरहेको हुन्छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँ, यसमा क्लिक गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ धेरै ब्याकग्राउन्डहरू छन् यहाँ। यसलाई अल क्लोज गर्न सक्नुहुन्छ। अल क्लोज गरेर पनि हजुरले यसरी ब्याट्रीलाई खपत हुनबाट जोगाउन सक्नुहुन्छ। अनि अर्को डिसेबल अल रेडियस भनेको जस्तै तपाईँको वाइफाई लोकेसन, ब्लुटुथ अन्य नोटिफिकेसनहरू देखिने कुनै पनि अन छ, तपाईँले युज गर्नुभएको छैन, अन त्यत्तिकै छोड्नु भएको छ भने पनि यसले तपाईँको ब्याट्रीमा धेरै खर्च गरिरहेको हुन्छ। त्यसैले यी सबैलाई अफ गर्नुपर्ने हुन्छ। यदि तपाईँले युज गर्नुभएको छैन भने अफ गरेर राख्नुहोस्। यदि तपाईँले वाइफाई युज गर्नुभएको छैन भने अफ गर्न नभुल्नुहोला, किनकि यो अटोमेटिक अफ हुँदैन। जबसम्म तपाईँले म्यानुअली अफ गर्नु हुँदैन तबसम्म यो अफ हुँदैन र यसले धेरै नै तपाईँको ब्याट्री खर्च गरिदिन्छ। त्यसैले यदि तपाईँले युज गर्नुभएको छैन भने यसलाई अफ गरेर राख्नुहोला। अनि सबैभन्दा अर्को इम्पोर्टेन्ट कुरा के छ भने सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि हजुर ब्याट्री एन्ड स्टोरमा क्लिक गर्नुहोस् अनि ब्याट्रीमा क्लिक गर्नुहोस्। ब्याट्रीमा क्लिक गरेपछि हजुरले पावर सेभिङ मोडमा क्लिक गर्नुहोस्। यो मेरो अलरेडी अन भएको छ, त्यसरी त्यहाँ देखाएको छैन। जस्तै तपाईँको अफमा छ होला, पक्कै अफमा हुनुपर्ने छ। यदि तपाईँको अफ मोडमा छ भने यसलाई अनमा गर्नुहोस्, अनमा गर्नुहोस् र रेस्ट्रिक्टेड अल ब्याकग्राउन्ड डाटा पनि अन गर्नुहोस्। यदि अफ छ भने यसलाई पनि अन गरिदिनुहोस्। हरूबाट यसले जगाउनेछ, तपाईँको ब्याट्री खर्च हुनबाट जोगाउनेछ। यदि गर्नुभयो भने तपाईँको मोबाइलको ब्याट्री लामो समयसम्म चल्नेछ भन्ने आशा राख्दछु। नमस्कार।